नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना रहेको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
स्थापनाको 50 वर्ष प्रवेश गरेको सुखद अवसरमा झापाको बिर्तामोड 2 चारपानी स्थित श्रीकृष्ण प्रणामी मन्दिरले आयोजना गरेको बृहत धार्मिक अनुष्ठानमा भक्तजनको घुइँचो लागेको छ। मन्दिरले भ्रमण वर्ष 2020लाई समेत प्रवर्धन गर्ने गरी सोह्र महोत्सवको अवसरमा साताव्यापी श्री 108 सागर पाठ पारायण एवं श्रीकृष्ण कथा ज्ञान महायज्ञ आयोजना गरेको हो। फागुन 21 गते सुरु भएको उक्त अनुष्ठानको चौथो दिन लगभग 10,000 भक्तजनको आगमन भएको सोह्र महोत्सव मूल आयोजक समितिका प्रचार प्रसार संयोजक एवं श्रीकृष्ण प्रणामी युवा परिषद झापाका उपाध्यक्ष टहलदास ओलीले जानकारी दिए। महोत्सवमा श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाको विशेष कार्यक्रम पनि रहेको परिषदका झापा अध्यक्ष मिलन कुमार बस्नेतले जानकारी दिए।
सुनसरी जिल्ला स्तरीय संस्थागत विद्यालयका विद्यार्थीहरूबीच भएको अङ्ग्रेजी हिज्जे प्रतियोगितामा इनरुवाको सूर्यकिरण एकेडेमी प्रथम भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन सुनसरीले आयोजना गरेको अङ्ग्रेजी हिज्जे प्रतियोगितामा 14 विद्यालयलाई पछि पार्दै सूर्यकिरण एकेडेमी प्रथम भएको हो। त्यसैगरी अल्फाइन इङ्ग्लिस बोर्डिङ स्कुल रामधुनी द्वितीय, सिद्धार्थ मेमोरियल स्कुल बराह क्षेत्र तेस्रो तथा इनरुवा इङ्ग्लिस बोर्डिङ सान्त्वना बन्न सफल भयो। प्याप्सन सुनसरीका अध्यक्ष विष्णु कोइरालाको अध्यक्षता तथा प्याप्सन प्रदेश नम्बर 1 का सचिव सुमित थापाको प्रमुख आतिथ्यतामा सम्पन्न प्रतियोगिताका प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने विद्यालयहरूलाई कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि नरबहादुर थापा लगायतले सिल्ड प्रमाणपत्र वितरण गरेका थिए। प्रतियोगितामा सुनसरी जिल्लाका विभिन्न स्थानमा रहेका संस्थागत 15 विद्यालयको सहभागिता रहेको कार्यक्रम संयोजक इनरुवा प्याप्सनका संयोजक मनोज यादवले जानकारी दिए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, पूर्वी नेपालको धरानमा सुनसरी उद्योग वाणिज्य सङ्घको सक्रियतामा औद्योगिक व्यापार मेला सम्पन्न भएको छ। 10 दिने यो मेला जसरी सम्पन्न भइरहँदा पूर्वी नेपाल लगायत नेपालका विभिन्न स्थानका स्थानीय उत्पादनहरू, अल्लो, ढाकाको कपडा लगायत विभिन्न उत्पादनहरू मात्र होइन, विदेशी उत्पादनको स्टल समेत राखेर पूर्वी नेपालमा व्यापारिक र व्यावसायिक प्रवर्धन गर्ने क्रममा पनि यो मेला एउटा सफल बनेको देखिएको छ। यही सन्दर्भमा धरान सहकर्मी विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
औद्योगिक तथा व्यावसायिक विकासमा योगदान पुर्याउने उद्देश्यले सुनसरीको धरानमा आयोजना गरिएको औद्योगिक व्यापार मेला समापन भएको छ। मेलाको मुख्य उद्देश्य स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न रहेको थियो। नेपाली उत्पादनको बजारीकरणमा योगदान गर्ने उद्देश्यले सञ्चालन गरिएको मेलामा विभिन्न विदेशी कम्पनीका वस्तुहरू समेत राखिएका थिए। यही फागुन 15 गतेबाट फागुन 24 गतेसम्म सञ्चालन भएको औद्योगिक मेलामा दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर निर्माण सामग्री, मेसिनरी, विज्ञान प्रविधि, अटोमोबाइल लगायतका सामग्रीका 86वटा स्टलहरू राखिएका थिए। वित्तीय संस्थाहरूले समेत मेलामा स्टल राखेर सेवाग्राहीले आफ्नो संस्थाका विषयमा जानकारी गराउने काम गरेका थिए भने विभिन्न स्वदेशी ब्रान्डका जुत्ता चप्पलहरू समेत मेलामा राखिएका थिए। मेलामा पश्चिम नेपालबाट ल्याइएको भिरमौरीको मह, हस्तकला, ढाका, अल्लोका सामग्रीहरू ल्याउनेहरूले प्रचार प्रसारमा मेला प्रभावकारी भएको बताए। यस्ता मेला महोत्सवहरूले आफ्ना उत्पादनहरूको प्रचार प्रसारमा सहयोग पुर्याउने भएको कारण समेत घरेलु उत्पादनदेखि लिएर ठूला कम्पनीहरूको समेत सामग्रीहरू राख्ने गरिएको पाइन्छ। मेलामा नेपाली कृषि उत्पादनका सामग्रीहरू समेत राखिएका थिए। अर्गानिक चियादेखि लिएर विभिन्न घरेलु उद्योगहरूका मसला, अचार, लालिपप मात्र नभएर मेला अन्तर्राष्ट्रिय स्तरका भारत, पाकिस्तान, बङ्गलादेशका सामग्रीहरू समेत राखिएका थिए। औद्योगिक मेला तथा प्रदर्शनीले उपभोक्तालाई फाइदा पुग्ने मेला संयोजक शिवराज श्रेष्ठले बताए। उपभोक्ताहरूले सुपथ मूल्य सामग्रीहरू खरिद गर्न सकुन्, साथै मेलाबाट उपभोक्ताहरूले विक्रेताहरूसँग सहज रूपमा जानकारी हासिल गर्न सकुन् भन्ने उद्देश्य रहेको समेत उनले जानकारी दिए। त्यसका साथै स्थानीय उत्पादनको प्रचार प्रसार होस् भन्ने मेलाको मुख्य उद्देश्य राखिएको जनाइयो। यसपटकको औद्योगिक मेलामा विशेषतः जुत्ता चप्पल आकर्षण समेत बन्न पुगे। स्वदेशी जुत्ता चप्पल विशेष छुटका साथ मेलामा पाइने भएका कारण समेत उपभोक्ताहरूको भिड लाग्ने गरेको थियो। मेलामा 15 देखि 60% छुट दिएर जुत्ता चप्पल बिक्री वितरण गरिएको थियो। अन्य स्थानमा लाग्ने मेलामा झैँ यस मेलामा औद्योगिक सामग्री, हस्तकला उद्योगबाट उत्पादित सामग्री, गार्मेन्ट तथा छालाजन्य वस्तु, श्रृङ्गार सामग्री, कृषि उत्पादन, घरेलु वस्तुको सामान लगायतका सामग्री राखिएका थिए। मेलामा घरेलु उत्पादनका सामग्रीहरू प्रत्यक्ष रूपमा खरिद गर्ने उपभोक्ताहरूको भिड देखिन्थ्यो भने ठूला कम्पनीका सामग्रीहरू समेत बिक्री वितरणका साथै प्रचार प्रसारका लागि महत्त्वपूर्ण भएको ठूला कम्पनीका प्रतिनिधिहरूले प्रतिक्रिया दिए। मेला महोत्सवका उपभोक्ताहरू आफै आउने भएका कारण प्रचार प्रसारको प्रभावकारी माध्यम बन्ने गरेको समेत उद्योगी व्यवसायीहरू बताउँछन्। मेलामा बहुराष्ट्रिय कम्पनीहरू, हस्तकला उद्योगहरू, गार्मेन्ट, छालाजन्य वस्तुहरू, बाल उद्यान तथा मौलिक नेपाली खाजाका परिकारहरू पनि राखिएको थियो। 10 दिनसम्म सञ्चालन भएको औद्योगिक मेलाबाट उत्पादक, विक्रेता साथै उपभोक्ताहरूले समेत लाभ लिएको आयोजक संस्थाले विश्वास गरेको छ।
हो दर्शकबिन, जसरी धरानमा औद्योगिक व्यापार मेला सम्पन्न भएको छ र सुनसरी उद्योग वाणिज्य सङ्घले आफ्नो सक्रियतामा विभिन्न सरकारी र गैर सरकारी निकायसँग समन्वय गर्दै यो मेला सम्पन्न गरिरहँदा यस मेलाका आयोजक समितिका अध्यक्ष अर्थात् उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष गिरिधारी सापकोटा लगायत विभिन्न पदाधिकारी र सरकारवाला व्यक्तिसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
व्यापार त भएको छ, कुनै कुनै स्टलमा व्यापार भएको छैन, नभए धेरै स्टलमा व्यापार भएको छ होला। सोचे जस्तो भएन होला, आफ्नो ठाउँ छ, तर व्यापारमा त्यस्तो उयो छैन। तपाईँले पनि देखिराख्नु भएको होला, व्यापार राम्रै छ। सबैभन्दा राम्रो व्यापार चाहिँ अहिले जुत्तामा छ र यो किचन आइटम, घरेलु उत्पादन अल्लोहरूमा व्यापार छ र जुम्लाको स्याउहरूमा व्यापार छ, धेरैमा व्यापार छ। थोरैमा चाहिँ व्यापार नहुन सक्छ र थोरै व्यापार नभएको स्टलहरू पनि छ। त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन, कति आइटम बिक्री नहुन सक्छ। र हाम्रो सोच के हो भने भर्सक सबै स्टल चलिदियोस्, फेरि आगामी वर्षहरूमा हामीले चाहिँ मेला लाउँदा सबै यो अहिले आएको स्टलहरू आओस् भन्ने हाम्रो पनि इच्छा हो। र भाडा महँगोको सवालमा त्यस्तो छैन। घरेलु उत्पादन कृषिलाई हामीले कममा दिएका छौँ र फ्रीमा पनि दिएका छौँ। अब केही विदेशी उत्पादनलाई अलिकति महँगो ल्याएका छौँ, होइन भने त्यस्तो भाडा महँगो छैन हाम्रो। अब हाम्रोमा सबैभन्दा अहिले आकर्षणको केन्द्रबिन्दु भनेको जुत्ता भएको छ। नेपालभरिका 9वटा उद्योगको विभिन्न उत्पादनहरू आएको छ। त्यो चाहिँ नेपालको मात्रै जुत्ता छ, विदेशी जुत्ता त्यसमा छैन। र हाम्रोमा घरेलु उत्पादनहरू ढाका, अल्लो, कृषिजन्य वस्तु लगायत पाकिस्तान, बङ्गलादेश, भारतबाट पनि आएका छन् व्यवसायीहरू। र किचन आइटमको पनि सामग्रीहरू आएछ, जुन सामग्री अहिले सबभन्दा बढी त्यो किचन आइटमको पनि बिकिरहेछ। हाम्रो उत्पादन स्थानीयदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टलहरू यहाँ राखिएको छ। होइन, कृषि उत्पादन भर्सक हामीले अब अलिक कम भयो स्टल, कृषि उत्पादन छ तर अलिकति कम्ती भएको हो। अब पहिले उहाँहरू आउनु भएन, मान्नु भएन, अब पछि आएर स्टल माग्नुभयो, हामीसँग स्टल थिएन।
स्टल नभएपछि अलिकति गाह्रो भयो स्थानीय स्तरको लागि। अब गत वर्षका मेलाहरूको कारणले पनि चाहिँ हामी यसपालि अलिकति चाहिँ हाम्रा स्थानीय स्तरका स्टलहरू आउन नमानेको हो कि जस्तो देखिएको थियो। अहिले उहाँहरू चाहिँ खोज्दै आउनु भएको छ। अब स्टल थप्ने ठाउँ पनि छैन, हामीले बढाएर दिने अवस्था पनि छैन। कृषि उत्पादन छ, नभएको होइन फेरि, तर थोरै छ। 24 गतेसम्म टाइम भएको हुँदा यहाँ दिनका दिन हरेक दिन व्यापार बढिराखेको छ। मलाई लाग्छ 3 दिनमा अब अझै व्यापार उहाँहरूको बढ्नेछ भन्ने आशा लिएको छु। अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण धरानवासी, धरान उपमहानगरपालिकावासी लगायत वरपर क्षेत्रका चाहिँ साथीहरूलाई अनुरोध गर्छु, स्थानीय बासिन्दाहरूलाई अनुरोध गर्छु, मेलाको अवलोकन गर्नुहोस्। मेलामा के के छ देख्न पाउनुहुनेछ र कस्तो मेला रहेछ, यसमा उपभोक्तालाई फाइदा छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूले देख्न पाउनुहुनेछ र म अनुरोध गर्छु आएर एकचोटि अवलोकन गरिदिनुहोस्। अहिले हामीले देखिरहेछौँ कति आइटम चाहिँ उहाँहरू एउटा किन्न आउनुभएको थियो भने 5वटा किनेर लानुभएको छ। जो भोलि आउनुहुन्न उहाँले पनि हो फेरि यो मेला लाग्दै हुन्थ्यो भन्नुभन्दा पनि हामी एक वर्षपछि फेरि लाउन सक्छौँ, तर अहिले खरिद गरेर लानुभयो भने अर्कोपल्टलाई हामी फेरि नयाँ आइटम ल्याउन सक्छौँ। त्यही भएर म सम्पूर्णलाई नगरवासीदेखि लिएर छेउछाउका जिल्लाहरू लगायत छेउछाउका गाविस नगरपालिकाका सम्पूर्ण उपभोक्तालाई धरानमा आएर यो चाहिँ औद्योगिक व्यापार मेलाको अवलोकन गरिदिन हुन अनुरोध गर्दछु।
नमस्कार, म Krishna Phuyal, footwear manufacture association of नेपालको अध्यक्ष। हामी अहिले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा हरेक वर्ष यस्ता औद्योगिक प्रदर्शनीहरू आयोजना गर्दै आइरहेका थियौँ। त्यसै सिलसिलामा अब उपत्यका बाहिर पनि आफ्ना उत्पादनहरू आम उपभोक्ताहरूको बिचमा पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ योभन्दा अगाडि हामीले प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा अत्यन्त सफलताका साथ हामीले यो मेला आयोजना गऱ्यौँ। त्यसपछि प्रदेश नम्बर 2 को वीरगञ्जमा सफलताका साथ सम्पन्न गऱ्यौँ र नेपालको पूर्वी भेगको यो सुन्दर, रमणीय र स्वच्छ सहर धरानमा हामी पहिलोपटक स्वदेशी उत्पादन आफ्ना जुत्ता चप्पलहरूलाई आम उपभोक्ताहरूको बिचमा पुर्याउने उद्देश्यका साथ हामी यो मेला सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजना उहाँहरूले हामीलाई आमन्त्रण गर्नुभयो र यहाँका उपभोक्ताहरूको पनि तपाईँहरू पनि हाम्रो सहरमा यस्ता खालका मेला महोत्सव आयोजना गरिदिनुहोस् भन्ने धेरै यो सामाजिक सञ्जालमा हामीलाई सुझाव प्रतिक्रिया दिनुभएको थियो। उहाँहरूको मागलाई ध्यानमा राखेर हामी यो सहरमा जुत्ता चप्पल मेला आयोजना गर्न आइरहेका छौँ। अब हामी वास्तवमा यो देशलाई जुत्ता चप्पलको क्षेत्रमा आत्मनिर्भर बनाउन चाहन्छौँ। देशको बढ्दो व्यापार घाटालाई कमसेकम यो क्षेत्रले केही योगदान पुर्याउन सकोस्, आयातलाई प्रतिस्थापन गर्दै आफ्ना उत्पादनहरूलाई आम उपभोक्ताको बिचमा पुर्याउने र हरेक नेपालीको खुट्टामा चाहिँ स्वदेशी जुत्ता पुग्न सकोस्, देशमा धेरैभन्दा धेरै उद्योग कल कारखानाहरू खुल्न सकुन्, रोजगारी सिर्जना गर्न सकियोस्, राज्यको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सकियोस् भन्ने उद्देश्यले हामीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने र कमसेकम जुत्ता चप्पलको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउने अभियानमा लागेका छौँ।
वास्तवमा यो औद्योगिक व्यापार मेला 2076 लगाउनुको मूल उद्देश्य भनेको उपभोक्ताहरूलाई अलिकति सुपथ मूल्यमा खरिद गर्न सकियोस् भन्ने हो र उपभोक्ताहरूलाई वास्तविक दर भाउ कस्तो रहेछ, कुन दरमा चाहिँ सामानहरू चाहिँ मेलामा पाइँदो रहेछ र बाहिर कुन दर भाउमा चाहिँ पाइँदो रहेछ भन्ने जानकारी होस् भन्ने उद्देश्य हो। र यसमा सबैभन्दा ठुलो कुरो अब यो मेला हामीले आयोजना गरिसकेपछि यसबाट आउने आम्दानीबाट चाहिँ हामीले एउटा प्रदर्शनी स्थल निर्माण गर्न पनि लागेका छौँ। त्यो उद्देश्यलाई परिपूर्ति गर्नका लागि पनि हामीले मेलाको आयोजना गरेको हो। यो के रहेछ भन्दाखेरि अब हाम्रो त्यत्रो ठुलो मैदान छैन, खाली जग्गाहरू कहीँ पनि छैन।
र हामीले चाहेको थियौँ 100वटा स्टल बनाउने, यहाँ 100वटा स्टल पनि अटाउन सकिएन। र अर्को कुरो, धेरै यदि हामीसँग फिल्डहरू, मैदानहरू भएदेखि हामी बढीभन्दा बढी स्टलहरू निर्माण गरेर सबैलाई चाहिँ ल्याउने वातावरण बनाउन सकिन्थ्यो, तर त्यही कारणले चाहिँ हामीले नसकेको हो खास चाहिँ।
हस्त, कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।